आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, आज पनि नेपालको ऊर्जा क्षेत्रकै बारेमा र ऊर्जा र जलस्रोतकै बारेमा कुराकानी हुनेछ, तर प्रसङ्ग अलि फरक हुन सक्दछ। आज हामी नेपालका लागि कस्ता खालका आयोजनाहरू, मोटामोटी रूपमा कति मेगावाटका आयोजनाहरू उपयुक्त हुन्छन् लाभ र लागतका हिसाबले, र यसका साथै यी आयोजनाबाट लाभ राष्ट्रले कसरी लिन सक्छ, आयोजनाहरू निर्माण गर्दा कस्ता समस्याहरू आउन सक्छन्, कसरी समाधान निकाल्नुपर्छ, नीतिगत समस्याहरू के छन्, कानुनी समस्याहरू के हुन सक्छन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणमा उपप्रबन्ध निर्देशक र साथै जुन नेपालको अहिलेसम्म निर्माण भएको सबैभन्दा ठुलो आयोजना छ माथिल्लो तामाकोसी आयोजना, सो आयोजना निर्माण गर्दा प्रमुख कार्यकारी अधिकृतको भूमिका निर्वाह गरिसक्नुभएका इन्जिनियर विज्ञान श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। श्रेष्ठज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ श्रेष्ठ सर। जस्तो अब तपाईँ तामाकोसी आयोजना बनाउँदा त्यहाँ लामो समय काम गर्नुभयो र सफल रूपमा सम्पन्न पनि गर्नुभयो एउटा ठुलो आयोजना। यसो हेर्दा, सरसरी हेर्दा तामाकोसीको पाठले नेपालका लागि कस्ता खालका आयोजनाहरू, अब निजी क्षेत्रले बनाउने त साना ठुला सबै 100-200 मेगावाटका सम्मका भए, सरकारले खास रूपमा प्राथमिकता कस्ता आयोजनाहरूलाई दिन उपयुक्त हुन्छ जस्तो लाग्छ श्रेष्ठज्यू?
यसमा चाहिँ अब हाइड्रो पावरकै हाइड्रो हुँदाखेरि चाहिँ हामी चाहिँ अब नेपालको कन्टेक्समा चाहिँ अब हाइड्रो बाहेक अरू कमै छ, अरू जस्तो मिक्स इनर्जी मिक्समै हेर्ने हो भने हाइड्रो नै हो सबै।
हजुर, हाइड्रो पावर, हजुर
तर हाइड्रोमा पनि अलिकति इनर्जी मिक्स हुन्छ नि, त्यसमा पनि हेर्नुपर्ने देखिन्छ।
हजुर हजुर हजुर,
मुख्यतया चाहिँ अब अहिले जुन यो विद्युत ऐन 2049 चाहिँ अहिलेसम्म पनि लागू छ, नयाँ ऐन परिमार्जन भएर आउन नसकेको अवस्था छ।
भएको छैन
त्यही यो विद्युत ऐन र टाइम टाइममा एक एक दुईवटा चाहिँ अब निर्देशिका र त्यो हेर्दाखेरि चाहिँ नियमावली हेर्दाखेरि चाहिँ जस प्राइभेट इन्टरप्रेनरहरूलाई चाहिँ यसले चाहिँ अब चाहिँ दिइरहेको छ होइन।
नियमावली निर्देश, हजुर
त्यसमा चाहिँ जहाँसम्म अब तपाईँको प्रश्न जिज्ञासा हेर्दाखेरि चाहिँ अब गभर्मेन्टले केमा फोकस गर्ने भन्दाखेरि चाहिँ अहिले होइन प्राइभेटले गर्न नसक्ने चिजमा हामी फोकस गर्ने हो।
हजुर हजुर,
किनभने प्राइभेट भनेको त प्राइभेटले त कुनै उसको त निश्चित नाफा कमाएर कमाउनै गर्ने हो नि होइन।
हो हो। अब अहिले प्राइभेटले मोटामोटी 200 मेगावाटसम्म बिल्डअप भएर आयो, राम्रो पछि।
कुनै त्यो सक्ने क्यापेसिटी बिल्डअप भइरहेको छ, त्यो एकदम राम्रो पक्ष हो होइन यो स्टेटको।
हजुर हजुर
अब तर अब स्टेटले हेर्ने भनेको त तपाईँको अलिकति मल्टिपर्पज प्रोजेक्टहरू जुन चाहिँ अहिले हामीले चाहिँ ध्यान अब अलिक कम दिएको जस्तो चाहिँ मैले फिल गरिरहेको छु।
हजुर
जस्तै यसमा चाहिँ अब अलिकति रिजर्भर प्रोजेक्टहरू भयो होइन।
हजुर हजुर
किन भन्दाखेरि रिजर्भर प्रोजेक्ट भइसक्यो, रिजर्भर प्रोजेक्टमा पनि त्यसमा चाहिँ अब तपाईँको मल्टिपर्पजको त्यसमा त्यसको चाहिँ इरिगेसन बेनिफिटहरू
हजुर
भइदियो भने एकापट्टि चाहिँ हाम्रो चाहिँ इनर्जी सेक्युरिटीको लागि राम्रो हुन्छ होइन।
हजुर
दोस्रो चाहिँ हाम्रो चाहिँ फुड सेक्युरिटी भनौँ, इरिगेसन त्यत्रो हाम्रो अब नेपाल जलस्रोतको धनीको देश भन्छौँ हामी चाहिँ, जुन हिसाबले इरिगेसनमा हामी अहिले पछि छौँ।
हजुर।
अहिले कुनै बेला चाहिँ हामी चाहिँ भनौँ
आयोजना बनाउँदाखेरि बिजुली मात्रै भएन, अरू क्षेत्र हुनु पर्यो।
यसको मल्टी डाइमेन्सन हुन्छ, तपाईँको इरिगेसन हुन्छ, तपाईँको त्यसपछि टुरिज्म मतलब यो रिक्रिएसनहरू होइन, त्यो चिजहरू पनि त्यसलाई पनि हेर्नुपर्ने हुन्छ।
हजुर हो,
त्यही भएर गभर्मेन्टले फोकस गर्ने के भन्ने के हुन्छ त्यो त सिधा ट्यान्जेबल हुँदैन नि होइन, ट्यान्जेबल नहुने इन्ट्यान्जेबल चाहिँ
हजुर हजुर। राष्ट्र र जनतालाई फाइदा हुने आयोजना चाहियो, होइन होइन श्रेष्ठज्यू?
त्यो पनि चाहियो, त्यो पनि चाहियो होइन।
त्यो चाहियो चाहियो।
त्यो मतलब सबै हामी मिक्स हुनुपर्छ, त्यो ब्यालेन्स हुनुपर्छ यसमा चाहिँ।
जस्तो हजुर, जस्तो अहिले अब हामी भन्ने, अब सरकारले भनिराखेको छ 12 वर्षको लक्ष्य राखेको छ 28,500 मेगावाट भन्ने। यो लक्ष्यलाई यहाँले भन्नुभयो जस्तो सोझो बिजुलीको लक्ष्यमा मात्रै भएन, अरू यो जुन मल्टिपर्पस बहुउद्देश्य आयोजनाहरूको हिसाबले अगाडि बढाउन सकियो भने बिजुली मात्रैले दिने फाइदाभन्दा बढी फाइदा दिन सक्छ नि होइन?
यो डेफिनेटली यो कसो अब यो बिजुली भयो, सडक भयो, एउटा चाहिँ भनौँ न यो देशलाई अगाडि एउटा इन्फ्रास्ट्रक्चर हो नि, यो त पूर्वाधार भयो।
हजुर हजुर
त्यो पूर्वाधार के को लागि चाहिँ विकासको लागि चाहिने हो नि होइन।
हो,
अब हो कुनै बेला चाहिँ बिजुलीको पूर्वाधार नभएर पनि हाम्रो धेरै इन्डस्ट्रीहरूलाई चाहिँ इम्प्याक्ट परेको त्यो चिज त खास भइरहेको थियो, अहिले कम छ होइन।
परिरहेछ, अहिले पनि परिरहेको छ। हजुर, अहिले पनि छ। हजुर
अब यसलाई चाहिँ हामीले टाइमली एड्रेस गरेन भने पछि नहोला होइन।
हजुर
त्यो समग्र चाहिँ के छ भन्दाखेरि अब यहाँ हाम्रो जुन डिफ्रेन्ट प्लान्सहरू बन्दाखेरि चाहिँ मैले बुझेको चाहिँ के छ भन्दाखेरि हाम्रो ल यति एउटा भिजन हाम्रो जुन प्लान बन्दाखेरि चाहिँ मेरो यो के के पूर्वाधार चाहिन्छ त, जस्तै मेरो बिजुलीको डिमान्ड यति हुन्छ, मेरो आउटकम यति हो, एग्रिकल्चरमा यस्तो, इन्डस्ट्रीमा यस्तो, भन्दा टुरिज्ममा यो जुन मेन मेन सेक्टरहरू हुन्छ नि त्यो प्लान गरेर अनि इनर्जी रिक्वायरमेन्ट मलाई यति हुन्छ भन्नेहरू भन्दाखेरि हुन्छ।
हजुर हो, कति
तर अहिले अब एउटा चाहिँ कस्तो छ भन्दा दौड चाहिँ भनौँ एक्सपोर्ट मात्र चाहिँ इनर्जी गरेर त भोलि त्यसको लागि सोर्स भन्छ एक्सपोर्ट गर्ने भनौँ यो इन्टरनल एक्सपोर्ट मात्र बेस गर्ने हो भने त हामी त्यसै पनि गरिब मतलब त्यति पुँजी नभएको देश हो, गरिब हो होइन।
त्यो गरिब गरिब हो। हजुर हजुर हजुर
अब कति कति चाहिँ जनताको उसमा चाहिँ लोनको भारी छ, त्यो त लोन मात्रै बढाउनु हो।
हो
लोन बढाउने त के भन्छ एउटा सर्टेन प्रोडक्टिभिटीको लागि गर्ने हो नि होइन, लोनको लागि लोन लिएर त हुँदैन होइन।
हो, हुँदैन।
त्यो समाधान गर्ने किसिमले यदि हामीले प्लानिङ गरेर गऱ्यो भने हो हुन्छ होइन।
हजुर
अब हुन्छ, अब चाहिँ जस्तै अब बरु विदेशीको लगानी नै केही हदसम्म चाहिँ होइन, अब अहिले पनि भइरहेको छ होइन।
हजुर,
अब जहाँ चाहिँ केही हाम्रो जो यो अहिले चाहिँ लाइसेन्स पनि दिइरहेको छ, जस्तै विदेशीले गर्यो भने चाहिँ यस्तो हुन्छ प्रावधान त्यो दिएकै छ। त्यो उताको लगानीले गर्दाखेरि हामीलाई फाइदै छ नि त्यो हिसाबले होइन। एउटा इनर्जी सेक्टरमा पनि केही हदमा, तर फेरि सम्पूर्ण त्यो त सम्पूर्ण भन्ने हो भने त ब्यालेन्स हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यसमा चाहिँ।
विदेशी लगानी आए पनि फाइदै छ। हजुर, ब्यालेन्स गर्नु पर्यो। हजुर, जस्तो अब तामाकोसी जस्ता 400-500 मेगावाटका आयोजनाहरू
हजुर हजुर
हाम्रो लागि उपयुक्त हुन् कि? अब अहिले चर्चा त 10,800को कर्णाली चिसापानीसम्मको आइराखेको छ।
हजुर हजुर।
अब आयोजनाहरू बन्ने त राम्रो त राम्रै हुन्छ, तर त्यसको लाभ र लागतको चाहिँ नि हिसाब गर्न जरुरी देखिन्छ। यहाँले भन्नुभएको जस्तो पुँजी जुटाउन जटिल छ र त्यसको ब्याज तिर्न पनि अर्को फेरि ठुलो चुनौती छ। राष्ट्रको ऋणभार बढ्दै गएको छ। तपाईँको विचारमा नेपालका लागि 400-500 मेगावाटका आयोजनाहरू उपयुक्त देखिन्छन् कि कस्तो लाग्छ श्रेष्ठज्यू?
यो आयोजना अब जस्तै स्वपुँजीबाट भन्दाखेरि स्वपुँजी भने देश स्वदेशीमा
सो पुँजीबाट जस्तो अहिले 900 मेगावाटको अरुण तेस्रो बनिराखेको छ, एक वर्षमा बिजुली उत्पादन गर्ने भनेपछि अब ठिकै छ, त्यो
हजुर हजुर हजुर। स्वपुँजीबाट भन्दाखेरि चाहिँ हाम्रो त्यो हिसाबले हामीले त्यो थाम्न सक्ने भयो भने चाहिँ भनौँ न कुनै बेला चाहिँ अब 456 मेगावाट भने यो भ्याउँदैन कि नेसनल भन्ने थियो, ठुलो आँट गरेर बनाएको थियो, किनभने एउटा भनौँ न लोड सेडिङको चरम ऊ थियो होइन।
ठुलै ठुलो।
अब प्राइभेट इन्टरप्रेनरहरूको चाहिँ त्यो प्राइभेट चाहिँ कमै थियो, त्यसलाई चाहिँ एउटा ल एउटा गभर्मेन्टको उसबाट चाहिँ भनौँ न अब प्राधिकरणको पहलमा चाहिँ आएको थियो, त्यतिकै होइन कि नत्र त्यो लेभलको कुनै चाहिँ 456 मेगावाट अरूले त आँट गर्ने अवस्था थिएन। अहिले त्यसले गर्दाखेरि बुस्टअप भएर चाहिँ सानो सानो आउन सकेको अवस्था छ होइन।
हजुर
त्यो साइज अब यो त हाम्रो यो इकोनोमी लेभल अफ इकोनोमी हाम्रो सप्लाई डिमान्ड यो सबैमा डिपेन्ड हुने हो होइन, इकोनोमी स्केलमा हुने हो। अब ठुलो अघि तपाईँले ठुलो कर्णालीकै नाम लिनुभयो, यो चाहिँ कस्तो हुन्छ कर्णालीसँग म पनि केही एसोसिएट छु, किन भन्दाखेरि कर्णालीको कोटाबाट नै हामी चाहिँ म इन्जिनियरिङ पढेको मान्छे हो है।
हजुर हो, थुप्रै इन्जिनियर साहबहरू हुनुहुन्छ।
अब आजभन्दा अब हामी 250 जना हामी साथीहरू छ, सबै अलि रिटायर भइसकेको छ, म पनि रिटायर भइसकेको हो, तर कर्णाली जहाँको चाहिँ छ होइन।
हजुर, कर्णाली जस्ता सजाएको दिन्छ। हजुर
तर यसमा के बुझ्नु मैले बुझेको छु भन्दा यो कर्णाली भनेको त ठुलो एकदम मेगा प्रोजेक्ट हो होइन।
हो,
अब निड्स हुन्छ, निड बेसमा हुनुपर्छ जस्तो लाग्छ कि प्रोजेक्टहरू चाहिँ।
हजुर हजुर
यसमा चाहिँ अब धेरै ठुलो प्रोजेक्टमा चाहिँ मैले यति मैले बुझेको चाहिँ भन्न म के चाहन्छु भन्दा त्यत्रो त्यो लेभलको प्रोजेक्टमा भनेको नेपाल एउटालाई मात्र यससँग के धेरै चाहिँ आबद्ध चिजहरू चाहिँ यो इन्डिया किन डाउनस्ट्रिम बेनिफिटको कुरा आउँछ, त्यहाँ चाहिँ त्यसको चाहिँ मार्केट पनि दिइन्छ होइन।
हजुर हजुर हजुर,
अब त्यो त्यति इनर्जी कन्जम्सन गर्ने त हामीसँग त छैन, त्यसको लगानी त्यो कुरै छोडाउनु होइन, अनि त्यो छैन भने त्यो नभएकोले चाहिँ यसमा मतलब एउटा चाहिँ
छैन। हो हो,
भनौँ न एउटा मार्केट बेस अथवा चाहिँ यो पूर्ण रूपमा भन्ने भन्दाखेरि भारतीय सम्बन्ध यो जुनसँग चाहिँ सम्बन्धमा भर पर्ने प्रोजेक्ट जस्तो लाग्छ कि मलाई।
हजुर
यो यति ठुलो चाहिँ प्रोजेक्ट छ
हजुर। जस्तो यहाँले भन्नुभएको जस्तो श्रेयज्यू, अब हामी चाहिँ ठुल्ठुला हरेक आयोजनाको पछि दगुर्ने भन्दा अलिक प्र्याक्टिकल, अलिक व्यावहारिक र क्षेत्रीय हिसाबले पनि उपयुक्त। अब जस्तो पूर्वलाई चाहिने बिजुली चाहिन्छ, पश्चिममा उत्पादन भयो भने त फेरि ट्रान्समिसन लाइनको पनि प्रश्न छ र क्षेत्रीय सन्तुलनसम्मलाई मिलाएर अलि धेरैमा दौडिने भन्दा अलि प्र्याक्टिकल आयोजनाहरू मझौला मझौला खालका 500-700 मेगावाट 1000 मेगावाटसम्मका आयोजनाहरूमा दौडिनु उपयुक्त हुन्छ।
एकदम, यसमा कुनै उनै छैन नि, ठिकै छ। यो चाहिँ रिजनल ब्यालेन्स हुनैपर्छ। जलविद्युत तपाईँले जुन ठ्याक्क राइट कुरा उठाउनु भयो, यो जुन अब पूर्वमा लोड छ, पश्चिममा धेरै, पश्चिममा चाहिँ धेरै गऱ्यो भने त्यो ट्रान्समिसन लसकै बढी हुन्छ भने टेक्निकली त्यो चाहिँ मैले त्यो मेरो थेसिस पनि गरेको थिएँ यसमा चाहिँ यो ट्रान्समिसन सम्बन्धी मैले त्यो थेसिस पनि देखाएको थिएँ।
हजुर, बिजुली भयो। हजुर
कस्तो हुन्छ भन्दाखेरि जहाँ जे भएपछि तपाईँ ट्रान्समिसन लस पोजिटिभ आउँदो रहेछ क्या त्यो, मतलब पोजिटिभ भने नेगेटिभ हुने, नेगेटिभ भएर पोजिटिभ इनर्जी आउँथ्यो, लसै घट त्यस्तो हुँदो रहेछ होइन।
हजुर हजुर, नेगेटिभ।
त्यो मैले थेसिस पनि गरेको थिएँ कि त्यसमा चाहिँ त्यो एकदम त्यो व्यवहारिक चिज हो।
हजुर
डेफिनेटली यो कसो छ भन्दाखेरि हामीले चाहिँ यो स्क्याटर भएको नि गर्दाखेरि अथवा चाहिँ अहिलेको जुन टेक्नोलोजीमा भन्छ यो रिन्युएबलमा पनि लागु हुन्छ, रिन्युएबल इनर्जीहरूमा चाहिँ यो डिस्ट्रिब्युटेड जेनेरेसन भनेर भन्ने हुन्छ, त्यो गरेकै हुन्छ।
हजुर हजुर
के भन्दाखेरि हाम्रो रिसोर्स प्लानिङ गर्दाखेरि चाहिँ त्यसले रिसोर्सलाई म्याक्सिमम् युटिलाइज गरेर त्यसलाई चाहिँ त्यो ठाउँमा त्यो बेस हुन्छ भन्ने गरेको, त्यसमा कुनै शङ्कै छैन। खालि अब जुन साइट मतलब साइज सेलेक्सन भने it is economy स्केलमा हुने हो होइन।
हजुर हजुर, प्रोजेक्ट नै पाउनु पऱ्यो।
प्रोजेक्ट पनि पाउनु पऱ्यो नि फेरि, यो कुनै टेलर मतलब यो रेडिमेड हुने टेलर मेड हुन्छ कति कुन ठाउँमा चाहिँ।
तर मोटामोटी रूपमा नेपालमा अब पहाडी भागमा त कम बेसी छ, तर पूर्वदेखि पश्चिमसम्मै स्रोतहरू त छन् नि होइन सहज?
हजुर हजुर हजुर, स्रोत छ त्यसमा चाहिँ। अब त्यसमा त्यही हो, अब सबै डिटेल स्टडीमा चाहिँ अब भनौँ न प्रोजेक्ट त्यसको चाहिँ आफ्नो आफ्नो हाइड्रो, हरेक हाइड्रो पावरको चाहिँ आफ्नो आफ्नो नेचर हुन्छ होइन। त्यसको जियोलोजीदेखि लिएर हाइड्रोलोजी फरक फरक हुनसक्छ, जुन त्यसको लोड सेन्टर फरक हुनसक्छ।
हजुर,
त्यो सबै विचार गरेर बेस्ट इन्जिनियरिङ प्र्याक्टिस अनुसार चाहिँ हामी यदि लगानी गऱ्यो भने चाहिँ राम्रै हुन्छ।
जस्तो अब अहिले सरकारले आफ्नै साधन र स्रोतमा बुढी गण्डकी बनाउने भनिराखेको छ।
हजुर हजुर
अब धेरै ठुलो बाँध
हजुर हजुर।
छ त्यहाँ, त्यसका बारेमा पनि विभिन्न तर्कहरू छन्। तपाईँको विचारमा यो आयोजना कस्तो कस्तो हो श्रेष्ठज्यू? अब सुरु गर्ने भनिएको छ तर सकिया छैन त्यो आयोजना, कसरी अगाडि बढ्ला, बन्ला कि नबन्ला भन्ने पनि एउटा ठुलो प्रश्न छ। यस किसिमका आयोजनाहरूलाई अगाडि बढाउनु कति कति उपयुक्त जस्तो लाग्छ तपाईँलाई, एउटा लाभ र लागतको सिद्धान्त?
अब यसमा एकदम यस नोमा त गर्न सकिँदैन होइन, यो चाहिँ ठुलो लागत छ।
हजुर हजुर,
अब जस्तै यो बुढी गण्डकीकै कुरा गर्ने हो भने चाहिँ झन्डै 30-35 वर्ष अगाडिदेखि नै यसको अध्ययन भएको हो है।
हो। अब पहिला थोरै क्यापेसिटीमा बनाउने भनियो।
त्यो बेला त्यसले चाहिँ अब मेन एउटा कुरा म यसमा भन्छु कि मेगावाट भन्दा पनि यसो रिजर्भ प्रोजेक्टहरूमा चाहिँ हामी इनर्जी बेसमा जान्छौँ कि मेन चाहिँ इनर्जी बेसमा जान्छौँ कि यसमा
हजुर, एक हिसाबले यहाँले भन्नुभएको जस्तो, हजुर यहाँले भन्नुभएको जस्तो अब अलि बहुउद्देशीय आयोजनाहरूलाई अगाडि बढाउन फाइदा हुन्छ भन्नुभयो यहाँले, होइन होइन?
त्यो पनि छ। अनि यो
यो बहुउद्देशीय त छ नि है यो।
यो बुढी गण्डकी मैले बुझेको हो है, म फेरि यस एकदम सबै उसमा विज्ञ त होइन, तैपनि यो बुझेको के छ भन्दा उदाहरणको लागि चाहिँ अब यसैमा अलिकति फोकस 2 मिनट मैले चाहिँ यसलाई अलिकति हाइलाइट गरिदिउँ।
हजुर हजुर, मैले यो एउटा उदाहरणको लागि। हजुर
अब बुढी गण्डकी प्रोजेक्ट चाहिँ अब 30-35 वर्ष अगाडि गर्दाखेरि एउटा इनर्जी बेसमा एउटा ड्याम अप्टिमाइजेसन गर्दाखेरि 600 मेगावाटमा चाहिँ ड्याम अप्टिमाइजेसन गरेर गरेको हो।
हजुर
त्यसपछि अब यो करिब 10-12 वर्ष अगाडिको चाहिँ फेरि यो ट्र्याक्टर बेल यो नेपाल सरकारले गराएको मा चाहिँ अलिकति ड्याम हेड बढाएर त्यसको ठ्याक्कै डबल गरेर 1200 मेगावाट गरेको छ।
हजुर, 1200।
अब यो इनर्जी, अब यो म इनर्जीसँग रिलेटेड भएको हिसाबले चाहिँ अब जो ड्याम हेड बढाउनु भनेको अथवा जुन क्यापेसिटी ठुलो गर्नु भनेको के हो भन्दाखेरि हामीले किन भन्दाखेरि सानो ठुलो क्यापेसिटी यो त ड्याम अप्टिमाइजेसन जुन विशेषज्ञले गरेको होला, त्यसमा म धेरै जान्न, तर एउटा यसको प्रडक्ट के हुन्छ भन्दाखेरि चाहिँ एउटा त फ्लड कन्ट्रोल त हुने भयो।
हजुर
अनि त्यसमा चाहिँ अब यो ड्यामको नेचर अनुसार चाहिँ कति हामी चाहिँ भनौँ न अब विन्टरमा वेट ड्राई सिजन इनर्जी खासै बढ्दैन भने त्यसको चाहिँ क्यापेसिटी बढाएर पनि त्यसको फाइदा हुँदैन। के भन्दाखेरि यदि तपाईँको विन्टर भनौँ न ड्राई इनर्जी चाहिँ तपाईँको मार्जिनली बढ्दैन भने अन्नेसेसरी क्यापेसिटी नबढाएको मेरो दृष्टिकोणमा हुन्छ नि अप्टिमाइजेसन, त्यो हो होइन।
हजुर हजुर
अब किनभने क्यापेसिटी बढायो भने के हुन्छ भन्दाखेरि त्यो प्रोजेक्ट फिजिबल गर्नलाई चाहिँ के हुन्छ भन्दाखेरि फेरि वेट इनर्जी चाहिँ बढी उत्पादन गर्नुपर्ने हुन्छ फिजिबल गर्नलाई चाहिँ होइन, स्पेसिफिक इनर्जी कस्ट गर्नु। त्यो हुँदाखेरि के अल्टिमेटली के घुमी फेरि रिम्जाटार भन्ने जस्तै के हुन्छ भन्दाखेरि चाहिँ फेरि ब्याक हामीले चाहिँ मार्केटै नपाउन सक्छ कि चिजहरू।
हजुर हजुर
अनि वेट सिजनको अब हुन्छ अलि विभिन्न अलि धेरै कुरा अगाडि भयो किनभने समय चाहिँ चलायमान हुन्छ।
हो
अब कुनै बेलामा भनौँ न अब रिजर्भर प्रोजेक्ट मात्र भन्ने सोचिन्छ भने अहिले फेरि नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ। तपाईँको अब जस्तै इभीको कुरा आउँछ, मतलब ब्याट्री उसको भयो अथवा हाइड्रोजन इनर्जीको कुरा आइरहेको छ।
हजुर हजुर
तर यो भने पनि के छ भन्दाखेरि मैले यो त्यो टेक्नोलोजी भनेको त पहिले पनि थियो नि, पहिले पनि 20-30 वर्ष त भनौँ ल यो इनर्जी कन्जम्सन गर्ने भनेको के भन्छ हाम्रो फर्टिलाइजर कारखाना कन्जम्सन गर्ने भन्छ, त्यो सबै टेक्नोलोजी छ, यसमा कुनै शङ्का छैन।
पहिले पनि थियो,
तर के हुन्छ प्रपर हाम्रो प्लानिङ, हाम्रो चाहिँ रणनीति त्यो भइदियो भने युज गर्न सकिने भयो।
हजुर
अब जहाँसम्म तपाईँ यो बुढी गण्डकी कुरा गर्नुभयो, यसमा चाहिँ अब चोखो बुढी गण्डकीको मैले बुझेको चाहिँ के छ भन्दाखेरि यसको चाहिँ ड्याम हो, हाई ड्याम हो चाहिँ हाम्रो नेपालको कन्टेक्समा चाहिँ यसको कुनै अरू क्यास्केट प्रोजेक्टहरू छैन। जस्तो सबमा तल आएपछि हाम्रो यो गण्डकभन्दा चाहिँ माथिको त छैन कुनै, भनेपछि अहिले तत्कालदेखि नै त्यो क्यास्केट प्रोजेक्टबाट त अरू देखिँदैन, इरिगेसन बेनिफिट पनि देखिँदैन अहिले हो।
छैन छैन हजुर
देखिने भने अब यो जुन हाम्रो कोशी सरी यो गण्डक बाँधमा चाहिँ डेफिनेटली यो चाहिँ डिस्चार्ज त बढ्छ, उसोमा चाहिँ मतलब रेगुलेटेड पानी त राम्रो जान्छ होइन इरिगेसनको हिसाबले।
बढ्छ, पानी त बढ्ने भइहाल्यो, राम्रो जान्छ। हजुर
तर बेनिफिट चाहिँ हामी नेपाललाई भन्दा पनि अहिले जुन गण्डक बाँधबाट जति बेनिफिट त्यसमा त इन्हान्समेन्ट त हुँदैन इरिगेसन बेनिफिट हेर्दाखेरि।
हजुर
अब डेफिनेटली अर्को चाहिँ अब तपाईँको पर्यटककै हिसाबले चाहिँ
अब ठुलो ताल बन्ने,
छ, त्यो चाहिँ बढ्न छ, ताल बन्ने छ भनेपछि। तर यो अब बेसिकली होइन यो प्रोजेक्टलाई चाहिँ टेन्जिबल भनेको इनर्जी नै भयो नि, टेन्जिबल इनर्जी भनेपछि अरू प्रत्यक्ष रूपमा त अब तपाईँको इरिगेसन बेनिफिट चाहिँ सिधा नदेखिने भएकोले चाहिँ अब चाहिँ यसले चाहिँ तत्कालै यो चाहिँ भनौँ सिधा चाहिँ हुने चाहिँ मलाई त्यति चाहिँ यसको चाहिँ प्रबल हुन्छ नि,
मुख्यतः इनर्जी भयो, कति यसले राष्ट्रले फाइदा लिन सक्छ भन्ने।
त्यो स्ट्रेट फरवर्ड देखिँदैन, त्यसमा चाहिँ त्यति कम देखिन्छ जस्तै अब।
हजुर अब यो आयोजनाहरू अब प्राय जलविद्युत आयोजनाहरू अब निर्माण गर्ने समय पनि बढ्ने र लागत पनि बढ्ने चाहिँ किन भइराखेको जस्तो लाग्छ? यहाँहरू अब प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ सरज्यू, अनुमान गरिए भन्दा लागत पनि बढ्ने र समय पनि तन्किने
हजुर हजुर हजुर। यो कस्तो हुन्छ, समय बढेपछि लागत अलिक बढ्दो रहेछ, बढ्छ होइन।
बढ्ने भयो।
अनि अब जुन डिफ्रेन्ट कन्टिन्जेन्सिजहरू हुन्छ नि, अब त्यो जुन कति अब अलिकति हामीले फिजिकल लेभलमै त्यसको अलिकति कन्टिन्जेन्सी प्लानिङहरू त्यसमा त्यो लागतको राख्नुपर्ने यदि नहुँदाखेरि होइन, त्यो चाहिँ अब एउटा कारण त्यो पनि भयो।
हजुर
अनि अर्को कारण के हुन्छ भन्दाखेरि अब यो प्रोजेक्टलाई फिजिबल बनाउनुपर्छ भन्ने हुन्छ नि, रिजल्टै पहिले रिजल्ट ल्याएर अनि त्यसो गर्ने पनि हुनसक्छ त्यो चाहिँ होइन। कति चिज चाहिँ एउटा चाहिँ त्यो पनि भयो,
पहिला पहिला प्रोजेक्ट अगाडि बढाउनलाई कम लागत राख्ने अनुमान
त्यो पनि हुन्छ। अब त्यो यो भएन भने यो अलिकति प्रोजेक्ट जान सक्दैन भन्ने हुन्छ कि नभए चाहिँ त्यो पनि छ एउटा हाम्रो यो छ।
त्यो हुन्छ। हजुर
अर्को कुरा चाहिँ कति चाहिँ हामी त्यो एक्सपर्टिज पनि छैन, हामीले चाहिँ कति चिज जस्तै अब यो जियोटेक सम्बन्धी यो कति चिज रिस्क एनालाइसिसहरू गर्नु अब कस्तो भइदिन्छ भने ए यो धेरै रिस्क गरिसकेपछि फेरि ल यो प्रोजेक्टै नहोला भन्ने डर पनि हुँदो रहेछ कि हामी, किनभने हामी डेभलपिङ कन्ट्री हो नि, त्यो भएको विभिन्न किसिमको यो चाहिँ छ।
हजुर हजुर हो हो
अब यो सरले भन्नुभयो जस्तो चाहिँ अब डेभलप अलिक माथि उठिसकेकोलाई चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले अलिकति फ्याक्टतिर बढी जाने भएकोले चाहिँ त्यो ग्याप चाहिँ कम हुने हो होइन।
हजुर
जस्तै अब यही चिजमा भनौँ न, हामी गभर्मेन्ट सेक्टर भन्दा प्राइभेट सेक्टरले त धेरै किन गर्छ भन्दाखेरि उसको त लाइफ एन्ड डेथको सवाल हुन्छ नि, तलमाथि भयो भने त उनीहरू त महलबाट सडकमा आउन सक्छ, त्यो सिरियसनेस हुन्छ कि होइन।
हो हो सक्छ।
तर अब सरकारी अथवा अर्ध सरकारीमा चाहिँ त्यो चिजमा भन्दा पनि एउटा सेवाको हिसाबले पनि हुन्छ होइन। त्यो हुँदाखेरि प्रोजेक्ट ल्याउने त्यो एउटा पार्ट भयो, एउटा पार्टले पनि त्यो गरेको त्यो पोजिटिभली हो त्यो चाहिँ खास एकछिनले हेर्दाखेरि हाम्रो जस्तो कन्ट्रीमा चाहिँ।
हजुर प्रोजेक्टलाई अगाडि बढाउने हिसाब पनि। हजुर
त्यो अर्को चाहिँ कति भने हाम्रो त्यो दक्षता पनि नभएर हुन्छ नि त्यो त यसको चाहिँ जुन एनालिसिस गर्ने फेरि भएर पनि दुइटै फ्याक्ट, यसो एउटा सानो क्वाइन्टको दुइटा पार्ट छ कि चाहिँ भएर पनि कति बुझ बजाउनु पनि हुन्छ, पर्नु पनि हुन्छ, तर नभएको पनि हुनसक्छ।
हजुर प्रयोग हजुर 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 एउटा
यसमा चाहिँ यो इमान्दारीका साथै भन्नुपर्छ कि।
हजुर जस्तो एउटा अब हाम्रो यहाँले अलिकति उल्लेख गर्नुभयो, अब यो हाइड्रोलोजीको बारेमा अब अलि धेरै लामो समयको तथ्याङ्क हामीसँग नभएको र अरू पनि यो प्राविधिक जानकारीहरू कम भएको हिसाबले पनि बढ्ने जाने सम्भावना कति देखिन्छ लागतमा?
हजुर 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 हजुर
अब डाटाहरू भएन र प्रोजेक्टको हाइड्रोलोजी पुरानो 100 वर्षदेखिको डाटा त हामीसँग छैन, त्यसले प्रभाव पार्छ प्रोजेक्टमा सेठजी?
कसो डेफिनेटली यो के भन्छ हाइड्रो, अब मैले यसलाई चाहिँ अलिकति म सारांश भन्दाखेरि चाहिँ हाइड्रोलोजी भनेको चाहिँ मेन हाम्रो यो रिभेन्यूसँग रिलेटेड हो, किनभने हाइड्रो पानी भनेको त पेट्रोल जस्तै हो नि, इन्धन भयो।
पेट्रोल जस्तै। हजुर,
र लागत चाहिँ मेन चाहिँ यो हाइड्रो पावरमा चाहिँ धेरै जसो तपाईँको अब यो चाहिँ यो जियोलोजीसँग रिलेटेड हुन्छ कि जियो जुन चाहिँ अब हाइड्रोलोजी भनेको रेभेन्यूसँग भयो र जुन कन्स्ट्रक्सन कस्ट जियोलोजी, किन भन्दाखेरि आजकल जियो जस्तै एउटा हामी घर बनाउँदाखेरि अब सोइलको चाहिँ क्याप फरक भयो भने फाउन्डेसन चेन्ज भयो जस्तै अब त्यो कति चाहिँ टनलको प्रोजेक्ट हुन्छ, कति अब तपाईँ रिभर बेडमा हाई ड्याममा चाहिँ तपाईँको कति तल यो विभिन्न यसको जियोलोजीसँग चाहिँ रिलेटेड हुन्छ होइन।
जियोलोजी हाइड्रोलोजी होइन सर? हजुर हजुर, जियोलोजीमा हो। हजुर
भनेपछि अब यो फिजिबिलिटी लेभलमा चाहिँ हामीले जियोलोजीको जति राम्रो अध्ययन भयो त्यति हाम्रो रिस्क मिनिमाइज हुने हो।
हजुर,
र हाइड्रोलोजीको चाहिँ जतिको त्यो कन्सिस्टेन्सी हुन्छ नि, अब त्यो भनेर सधैँ एउटै हुँदैन, कन्सिस्टेन्सी एउटा साइकल हुन्छ, हाइड्रोलोजीको साइकल 10 वर्ष साइकल 20 वर्ष साइकलहरू हुन्छ। त्यो चाहिँ त्यो हिसाबले यदि अध्ययन राम्रो भयो भने हामीले खर्च भने त्यसको पनि हामीले अनुमान राम्रो नियर टु the reality हुनसक्छ।
अनुमान अनुमान। हजुर
अनि अर्को हाइड्रोले रिभेन्यू पनि हाम्रो नियर टु हुनसक्छ।
हजुर,
त्यो दुइटा त्यो एकदम हाइड्रो पावर डेभलपमेन्टको लागि एकदम इम्पोर्टेन्ट चिजहरू हो यसमा।
नेपालको सन्दर्भमा कस्तो देखिन्छ श्रेष्ठ सर यो जियोलोजी हाइड्रो?
यसमा चाहिँ अब यो फेरि यो टेक्निकल चिजहरू हो, त्यो टेक्निकल चाहिँ अब हामी गर्दै जाने हो, सिक्दै।
हजुर
अब कुनै इस प्रोजेक्ट कोही म के भन्छु भने कुनै प्रोजेक्टबाट कुनै गल्ती भएको छ, त्यो गल्तीलाई चाहिँ उदाहरण हामी सिकेर जाने हो। यसमा चाहिँ ए यस्तो पनि हुँदो रहेछ, त्यो गरेर गयो भने चाहिँ हामी, किनभने यो कामै नगऱ्यो भने त सिक्दै सिक्दैन नि होइन, काम गरेर सिक्दै जाने हो।
हजुर,
कति चिजहरू सबै पढेर मात्रै जाने होइन, पढेर पनि जानुपर्छ।
हो,
त्यो गऱ्यो भने एक किसिमको गल्ती चाहिँ अर्को प्रोजेक्टमा चाहिँ दोहोऱ्याउनु हुँदैन कि, यो सेयर गर्नुपर्छ कि। जस्तै अहिले त आज तपाईँले मलाई चाहिँ अब बोलाउनु भयो, यो चाहिँ मेरो हुन्छ नि जुन अनुभव पनि सेयर गर्नु, त्यस्तै हो यो चिजहरू सेयर गर्नुपर्छ हामीले चाहिँ।
हजुर हजुर हजुर,
चाहिँ भएपछि त्यो सेयर गऱ्यो भने राम्रो हुन्छ। मतलब यो हामीले कुन चाहिँ कुनै त्यही चिज चाहिँ दोहोऱ्याउनु पर्दैन, अथवा भन्छौँ भने हामीले चाहिँ कुनै व्हिल त अहिले इन्भेन्ट गर्नु पर्दैन, व्हिल अलरेडी छ नि, अनि इन्भेन्ट अब त्यसलाई युज गरिदिने, त्यो किसिम त्यो एटिच्युड हामी राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हो। जस्तो यस्ता जस्तो सरकारले अब नेपाल विद्युत प्राधिकरणले अगाडि बढाएका आयोजनाहरू, चमेलिया जस्ता आयोजनाहरू पनि भए होइन सर?
हजुर हजुर,
अब यसमा जियोलोजीको पनि प्रब्लम आयो, अरू व्यवस्थाको प्रब्लम पनि हुनसक्छ र फजुल खर्च पनि हुनसक्छ। यस्ताबाट हामी पाठ सिकिराखेका छौँ कि के सिक्छौँ हामी यसबाट, यस्ताबाट पाठ सिकिरहेछौँ?
सिक्नुपर्छ यसमा चाहिँ, सिकिरहेको सिक्नुपर्छ पनि। अब त्यो दोहोऱ्याउनु हुँदैन यो चिजमा। जस्तै तपाईँले त्यो राइटली लिनुभयो चमेलिया प्रोजेक्ट भनेको अब रिजनल ब्यालेन्सको लागि एकदम इम्पोर्टेन्ट प्रोजेक्ट हो यो, किन भन्दाखेरि सुदूरपश्चिम त्यत्रो हामी जलस्रोत भनेपछि चमेलिया प्रोजेक्ट जुन त्यो गरिसकेपछि चमेलिया कोरिडोरमा यति अहिले प्रोजेक्टहरू आइरहेको छ, त्यो प्रोजेक्ट हुन्छ हो।
हजुर, हो, हजुर
त्योलाई अब त्यो टनल स्क्विजिङको प्रब्लम आयो, त्यसमा टाइमली यो स्वाभाविक हो कि हामीले निर्माण गर्दाखेरि, तर त्यसमा अब त्यहाँ चाहिँ अलिकति भनौँ ब्याकलग लाग्यो भने डिसिजन हामीले चाहिँ अब टाइमली डिसिजन नदिएपछि त्यहाँ चाहिँ विभिन्न अलिक कम्प्लिकेसनहरू आएको हो जस्तो मैले लाग्छ। म बाहिरबाट अब टेक्निकल है,
हजुर हजुर हजुर
अथवा चाहिँ यस्तो निर्माण गर्दाखेरि चाहिँ अलिकति डिसिजन मेकिङ जुन चाहिँ मैले आफूले एक्जिक्युसन गरेको तामाकोसी भने यस्तो प्रब्लम नै आएको होइन, धेरै आयो। यसमा चाहिँ तपाईँको म्यासिभ भनौँ न, तपाईँले नसोधे पनि यसमा रिलेट गर्नु खोजेको चाहिँ
हजुर, म होइन तामाकोसीको फेरि विस्तृत कुरा गर्छौँ। ए अब जस्तो सर लागतमा अब सरकारले बनाएका आयोजना, प्राधिकरणले बनाएका आयोजनाहरूको पर मेगावाट खर्च बढी हुने निजी क्षेत्रले बनाएका आयोजनाहरूको कम हुने 17-18 करोड पर मेगावाटमा अहिले बन्ने अवस्था निजी क्षेत्र अब 20 करोडको हारे हजुर।
अहिले त छैन, त्यो त 17-18 त 20,000 20 करोडभन्दा माथि नै छ होइन।
अनि सरकारले बनाएका अब चमेलियाको त झन्डै 50 करोड पर्यो, त्यसको त अर्कै भयो होइन सर। नत्र ती पनि बढी हुने चाहिँ के यो डिसिजन मेकिङ
यो दुई तिनवटा कुरा छ।
प्रोजेक्ट
एउटा कसो भन्छ, अब एउटा नेपाल विद्युत प्राधिकरण चाहिँ भनौँ भने एउटा विशुद्ध यो नाफा कमाउने कम्पनी होइन, उसले त एउटा रिजनल ब्यालेन्स पनि हेर्नु पऱ्यो।
होइन हो
अब फर इक्जाम्पल अब चमेली प्रोजेक्टकै कुरा गर्ने हो भने त यो यदि यो लिस्ट कस्ट जेनेरेसन प्लानिङ अन्तर्गत त पछि नै पर्ने हो नि होइन।
हो हो पछि नै पर्ने हो त।
त्यो त यो रिजनल ब्यालेन्स गर्दा एउटा प्रोजेक्ट चाहियो भनेर अब क्यान्डिडेट प्रोजेक्ट हुन्छ, हेऱ्यो आयो होइन, त्यो स्वाभाविक हो। यसमा चाहिँ अब लागत बढ्न सक्थ्यो, सक्छ, बढ्यो होइन, यसो यो महँगो बनायो भने पनि मिल्दैन, कति चाहिँ सेक्रिफाइस गर्नुपर्छ नि होइन रिजनल ब्यालेन्सको लागि, त्यसरी आएको देखिन्छ। अब त्यसमा पनि अब तामाकोसीकै सन्दर्भमा भन्ने पर्दाखेरि चाहिँ यो लागतको हिसाबले एकदम कम, किनभने जियोलोजीको हिसाबले जुन सुरुमा गरेको हिसाबले चाहिँ थियो,
अब यो निर्णय गर्ने प्रक्रिया अनेक छन्। अब चमेलियाको अलि लामो इतिहास छ होइन सर।
त्यसमा त्यो लामो छ।
हामी एकैछिन रोक्यौँ श्रेष्ठ सर, केही बेर विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हस् हस्।
आदरणीय दर्शकहरू, आज हामी कार्यक्रम इनर्जी टकमा नेपालका जलविद्युत आयोजनाहरू, यी आयोजनाहरू नेपालका लागि कस्ता खालका आयोजना सरकारले बनाउँदाखेरि कस्ता खालका कति क्षमताका आयोजनाहरू बनाउन उपयुक्त हुन्छ, क्षेत्रीय सन्तुलन मिलाउन कति जरुरी र आयोजनाहरू बनाउँदा बहुउद्देश्य आयोजनाहरू बनाउन कति उपयुक्त हुन्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम इनर्जी टकमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व उप प्रबन्ध निर्देशक र साथै तामाकोसी आयोजना, जुन नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो, सो निर्माण कार्यको, सो परियोजनाको प्रमुख कार्यकारी अधिकृत भएर सेवा गरिसक्नुभएका इन्जिनियर विज्ञान प्रसाद श्रेष्ठ। फेरि पनि स्वागत छ सर। अब अलिकति तामाकोसीकै कुरा गरौँ सर। अब तपाईँले सबै किसिमको ती आयोजना स्थलमै बसेर हेर्नुभयो, समस्याहरू बनाउनु भयो, राम्रा पक्ष पनि छन्, कठिनाइ पक्ष पनि छन्। कस्तो आयोजनाहरू बनाउँदाखेरि अब खास गरी तामाकोसी आयोजना बनाउँदाखेरि कति कति कठिन छ आयोजना बनाउन नेपालमा सर? सरकारले बनाउँदा पनि कठिनाइहरू त छन्, प्राइभेटलाई पनि कठिनाइहरू छन्, कति कठिन देख्नुभयो?
यो हजुर तामाकोसीले सिकाएको चिज भनेको आयोजना बनाउनु कठिन त छँदैछ, त्यो आयोजना अगाडि बढाउनु सुरुको स्टेजमा यति कठिन हुँदो रहेछ कि सुरुमै अब यो तामाकोसीको सन्दर्भमा हेर्ने हो भने चाहिँ एकदम प्रिलिमिनरी हाम्रो चाहिँ यो म त फेरि यो फिजिबिलिटी स्टेजदेखि अलिकति डाइरेक्टली इन्डाइरेक्ट इन्भल्भ भएको, अनि एट्र्याक्टिभ प्रोजेक्ट थियो यसमा, स्पेसिफिक इनर्जी कस्ट लो थियो, त्यो बेला एट्र्याक्टिभ थियो।
हजुर, सुरु गर्ने। हजुर हो,
अब लगानी कसको भन्ने कुरा आयो कि यसमा चाहिँ अब ठुलो के थियो भन्दाखेरि त्यसमा चाहिँ यति ठुलो आयोजनामा चाहिँ यहाँ नेपालीले सक्दैन, विदेशी चाहिन्छ भनेर विदेशी कम्पनी पनि खुब नलागेको होइन क्या।
हजुर हजुर
अनि त्यो एउटा हाम्रो मानस पटलमा के भइदियो भन्दाखेरि अब जुन भनौँ न भोलि विदेशी लग्यो भने चाहिँ यसमा इम्प्याक्ट के हो भने अब एक दुईवटा प्रोजेक्टहरूमा जस्तै अब त्यही जिल्लामै खिम्तीमै भइरहेको भयो होइन, त्यो चाहिँ त्यो हिसाबले चाहिँ एउटा चाहिँ त्यो आयोजना सुरु गर्ने नै स्वदेशी लगानीमा बनाउने भन्ने माहौल बनाउने ठुलो कसरत गर्नुपर्ने थियो, भयो रकम भने।
हजुर हजुर माहौल र रकम कताबाट आउने भन्ने कुरो। हजुर
त्यसमा चाहिँ हाम्रो त्यो बेला अब धेरै अग्रज, म मेरो अग्रज, मभन्दा अगाडिका मृगबहादुर सर, श्रेष्ठ सरलाई म सधैँ सम्झिन्छु।
हजुर हजुर
उहाँ यति चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाग्नुभयो कि उहाँको भनौँ न एक किसिमले त्यो बेला त असम्भव जस्तै थियो।
हो
त्यसको साथसाथमा अब विभिन्न चाहिँ हाम्रो चाहिँ म्यानेजमेन्ट गभर्मेन्ट लेभलको थियो। अब पहिला त अलिकति डिस्करेज भए पनि पछि इन्करेजिङ गर्नेहरू विभिन्न चाहिँ आउनुभयो होइन, त्यसरी यो सम्भव पनि भएको छ। यसो भने म नामै किन नलिएको भन्दाखेरि कसैको पनि नाम छुट्ला कि यसमा चाहिँ धेरैको योगदान छ यसमा चाहिँ भनेर मात्र अर्थ मन्त्रालयकोदेखि लिएर त्यो बेला गएका सबै एमडीहरू, हाम्रो प्राधिकरणका कार्यकारी निर्देशकदेखि लिएर सचिव, मन्त्रालयका सचिव, मन्त्रीज्यू सबैको मतलब छ यसमा चाहिँ।
छुट्ला, हजुर धेरैको योगदान छ हजुर, सरकारदेखि अर्थमन्त्रीदेखि। हजुर हजुर
सुरुमा कुरो हजुर हजुर, तर यो चिज यसमा चाहिँ अब त्यसपछि आएर यो भन्दै भने इन्स्टिट्युसन हिसाबले सञ्चय कोष जस्तो संस्थाले जुन किसिमले ड्राइभ हुन्छ पहिला चाहिँ एमओयु गर्यो, त्यही नै एउटा एक किसिमको टर्निङ पोइन्ट थियो कि चाहिँ।
बनाऊ भन्ने नै भयो। हजुर
अब जुनसुकै के हुन्छ भन्दाखेरि यो हाम्रो यो डेभलपिङ कन्ट्रीमा त्यो एउटा त्यो बेलामा भनौँ न एक किसिमको फाइनेन्सियल एरेन्जमेन्टहरू हुन त कतिले क्रिटिसाइज गरिरहेको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने छ।
हजुर हजुर
तर त्यसको बावजुद पनि के भन्दाखेरि एउटा चाहिँ यो एसपिभी भनौँ, स्पेसल प्रोजेक्ट भेहिकलको कन्सेप्टमा हामी जुन गएँ, यो प्रोजेक्ट फाइनेन्सिङ भयो, त्यसलाई चाहिँ एउटा उदाहरणीय रूपमा लिनुपर्छ। त्यसमा चाहिँ अब खेलको नियमहरू अनुसार जानुपर्ने हुन्छ, गएको छ।
हजुर
नम्बर वान त्यो हो च्यालेन्जिङ होइन।
हजुर
दोस्रो च्यालेन्ज भनेको कन्स्ट्रक्सनमा थियो।
हो
कन्स्ट्रक्सनमा किन भन्दाखेरि अब इम्प्लिमेन्टेसनमा चाहिँ यो लेभलको हाम्रो चाहिँ फर्स्ट अनुभव, म एकदम फ्रेङ्कली हो भने हामी त्यो लेभलको अनुभव त यो त्यो छैन नि।
छैन छैन। हजुर
बेसिक डेफिनेटली हामीले चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ कन्सल्टेन्ट परामर्शदातालाई हायर गर्नु पर्दै थियो भनेपछि उनीहरूले भनेको चिजलाई हामीले धेरै काट्न सक्ने क्यापेसिटी पनि थिएन।
हजुर हजुर
अहिले त क्यापेसिटी अहिले बिल्डअप भइरहेको छ धेरै, एकैचोटि हुने होइन। त्यो बेलामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कति चिज राम्रो नराम्रो हुन्छ नि, अब त्यो एउटा सर्भिसहरू हुँदा भएको छ। तर मेन चाहिँ त्यहाँ के भयो भन्दाखेरि यो चाहिँ अब अघि कुरै बिचमा यसो काट्ने भन्दा पनि अब लागतै यसमा चाहिँ तामाकोसीको चाहिँ यसमा चाहिँ लागत र यसमै बेनिफिटकै कुरा गर्दाखेरि चाहिँ एउटा कन्सटेन्ट जस्तो के भइदियो भन्दाखेरि होइन, यो चाहिँ अलिकति
हजुर हजुर 35 अर्बको हिसाब आयो।
एउटा सिलिङ जस्तै भनौँ, एउटा डाइरेक्टली इन्डाइरेक्टली भन्यो भने त्यो बेला एउटा चाहिँ यो प्रोजेक्ट फेरि योभन्दा बढी लागत जाने हो भने चाहिँ फेरि अरू च्यालेन्जहरू आउन सक्छ, यो चाहिँ कसैको हातबाट छुट्न सक्छ भन्ने हिसाबको त्यो चाहिँ थियो क्या, यो हिडन फ्याक्टर भन्नु पर्ला।
हजुर लग हजुर हजुर जस्तो यसको लागत बढ्नुको कारण होइन सर, अब अलिकति यहाँले भन्नुभयो जस्तो अलिकति प्रोजेक्टलाई अगाडि बढाउने क्रममा पनि जति लाग्थ्यो त्योभन्दा अलिक कमै हिसाब राखिएर 35 अर्ब 29 करोड चल्ने।
अब भन्नु त अब डिफ्रेन्ट, अब कसो हुन्छ त्यसरी भन्न मिलेन। अब यो मेन लागतको कस्तो हुन्छ भन्दाखेरि यो कति यो स्ट्रेट फरवर्ड चिज हुँदैन। जस्तो अब मैले कन्टिन्जेन्सिजहरू अथवा जुन मैले रिस्क फ्याक्टरहरू हुन्छ नि, अब यो के हुन्छ लागत प्लस तपाईँको यो फाइनेन्सियल क्लोजरसँग लिङ्क छ क्या।
हजुर हजुर हजुर
अब मेरो लागत कम भएकोले नि फाइनेन्सियल क्लोजर भयो र रिभिन्यू त्यही अनुसारको कम भयो होइन।
हजुर
यदि लागत त्यही बेला अलिक रियलिस्टिक लागत अलिकति प्लस भनेर 5-10% लागत त्यो मिल अलिकति एडजस्ट गरेको भए रिभिन्यू पनि त्यसको यसरी हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर अब
रिभिन्यू पनि हुन्थ्यो नि, पर इलेक्ट्रिसिटी कस्ट त कम हुन्थ्यो।
हजुर हजुर जस्तो अब फाइनेन्सियल क्लोजर गर्दा अथवा प्रोजेक्टको टोटल कस्ट हिसाब गर्दा होइन सर, अब यहाँले भन्नुभएको जस्तो हाइड्रो पावरमा अलिकति बढेकै देखिन्छ, अरू आयोजना पनि सबैको बढेको देखिन्छ।
त्यो हजुर हजुर छ, बढेको देखिन्छ, छ छ छ।
र तामाकोसीको हकमा अब सरकारले बनाएको यसमा लागत थप्दै गयो, 35 अर्बको झन्डै 90 अर्ब त अलि अनुमान।
अनि यसमा अलिक म क्लियर गर्छु कि 35 अरब भनेको नेट कस्ट हो यो चाहिँ, त्यो बेला जुन गरेको नेट कस्ट होइन।
हजुर हजुर
नेट कस्ट भनेपछि त खालि त्यो इन्भेस्ट ब्याज ब्याकको हो। त्यो 35 अरब ब्याज झन्डै झन्डै तपाईँको 14-15 अरबको ब्याज छ फाइनेन्सियल कस्ट अफ फाइनेन्स चाहिँ भनेपछि झन्डै 49 हो। अब पछि सकिने बेलामा चाहिँ यसमा चाहिँ जुन 15 अरब ब्याज भनेको ठाउँमा 35 अरब ब्याज भयो हजुरको।
हजुर
35 अरब भनेकोमा चाहिँ करिब करिब 52 अरब पुग्न गएछ। त्यसमा चाहिँ फरेन करेन्सी फ्लक्चुएसनकै झन्डै कन्ट्रिब्युसन चाहिँ 7, 8, 9 अरब छ। त्यसमा पनि अब तपाईँको यो प्रोजेक्टहरू अब नसोचेको भने कुनै अब अर्थक्वेकको कारण भयो, अनि अर्थक्वेक ए भूकम्प यो गर्दाखेरि कति चाहिँ भयो, अनि यी चिजले गरेर पनि गरेको। त्यो हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो भनौँ न आकाश जमिन छुने त्यस्तो मतलब यो कति चिज मिसगाइडेड भन्नलाई कति सुन्नलाई मान्छे हुन्छ, 35को डबल भयो भने त्यस्तो भने ब्याजसहित हेर्नुपर्ने हुन्छ। अब पहिला हामी कस्ट अफ फाइनेन्स गर्दाखेरि त्यसै त्यो फरक हो। मेजर यसले बनाएको यो चाहिँ बिगारेको भनेको चाहिँ के छ भन्दाखेरि कस्ट अफ फाइनेन्स ब्याजै बढिगएको हो। यसमा चाहिँ अब झन् त्यो पिक के कोरोना टाइममा हुन्छ नि, त्यो प्रोजेक्टमा तपाईँको 95% चाहिँ इन्भेस्ट भइसकेको थियो, पिकमा थियो त्यो बेला कोरोना, त्यसले एक वर्ष मात्र जाँदाखेरि वर्षको 5-6 अरब त ब्याजै जाने भयो नि, त्यो त एक्स्ट्रा कस्ट हो नि, त्यस्तो हुनु गएको हो।
हो। अब आयोजनाहरूलाई होइन श्रेष्ठ सर, तामाकोसी आयोजना बन्यो, यसले राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान पुर्याएको भन्ने अन्तर्राष्ट्रिय रिपोर्ट पनि छ। हजुर, यति ठुलो आयोजना बन्यो, नेपालीहरूको क्षमता पनि देखियो। तर अलिकति जुन रकम जुटाउने क्रममा जुन जुन निकाय संस्थाहरूले रकम, प्रमोटरहरू भनौँ, उहाँहरूले इन्भेस्ट गर्नुभयो, हजुर, ऋणदाताले, हजुर, त्यो ऋणको ब्याज चाहिँ नि अलिक बढी भएका हिसाबले पनि प्रोजेक्ट अलिकति महँगो हुने भयो।
ऋणदाता भनौँ, डेप्टर भन्छ यो फाइनेन्सियल टर्म। यसमा हामी धेरै नयाँ सिक्ने पाठ मिल्छ यो चिजबाट चाहिँ।
हजुर
यस चिजबाट के देख्यो भन्दाखेरि अब यसको सिक्ने पाठ भनेको चाहिँ धेरै चिज कोट्याउनु भन्दा पनि यसमा तिन पक्ष देख्छु कि यसमा चाहिँ तामाकोसी इम्प्लिमेन्टेसन एउटा स्पेसल प्रोजेक्ट भेहिकल गर्दाखेरि होइन, जुन बेलामा प्राधिकरण एक्लैले यस्तो प्रोजेक्ट बनाउन सक्ने क्यापासिटी फाइनेन्सियली सम्भव थिएन, टेक्निकल थियो प्राधिकरणमा, किन म पनि प्राधिकरण प्रडक्ट हो होइन, प्राधिकरणको टेक्निकल क्यापेबिलिटी गरेर नै यो तामाकोसीको स्पेसल प्रोजेक्ट भेहिकल चाहिँ बन्न सकेको हो।
हजुर, हो, हजुर हजुर, हो,
किनभने अब म नभए पनि मेरो अहिले प्रेडिसरहरू आउँछ, त्यहाँ नेतृत्व दिइरहेको छ कि त्यस्तो हुन्छ, त्यो चिज व्यक्तिले होइन संस्थाले चलाएको हो, यसलाई बिर्सिनु हुँदैन होइन।
दिइरहेका छ। अब त्यो त नियमित चल्ने प्रक्रिया भयो। हजुर हजुर
अब त्यो यसमा यो तामाकोसी यो एसपिबी जुन यो गभर्मेन्ट लेभलबाट भनेकोमा चाहिँ तिनवटा मैले यसको पार्ट देख्छु। एउटा चाहिँ के
हजुर,
बायरको प्राधिकरण, अब यो प्राधिकरण भयो। अब ऋणदाता के भयो भन्दाखेरि यो अलि सरकारी जस्तै सञ्चय कोष भयो, यो टेलिकम भयो, बिमा भयो, यिनीहरू छ भयो।
बिमा कम्पनी, हजुर हजुर
र अर्को चाहिँ तपाईँको सेयर होल्डर, सेयर होल्डरमा पनि यसमा चाहिँ अब जनताको झन्डै झन्डै जनताको लगानी तपाईँको 49% छ। त्यसमा चाहिँ अब यो प्रमोटरको हिसाबले प्राधिकरण आफै पनि भयो, अनि यो टेल यो गरेर 51% छ होइन।
हजुर,
यो हुँदाखेरि के भयो भन्दाखेरि प्रडक्ट आउटपुट के हो भन्दाखेरि चाहिँ बायर फाइदामै छ, घाटामा छ।
फाइदामै छ। हजुर,
किन तामाकोसी आएपछि प्रत्यक्ष रूपमा अलिकति ब्यालेन्स सिटबाट प्राधिकरणको ब्यालेन्स सिटबाट देखिन्छ 8-9 अरब चाहिँ पर एनम चाहिँ जुन वृद्धि भइरहेको छ नि होइन, त्यो चाहिँ तामाकोसीको कन्ट्रिब्युसन छ अहिलेको, पछि अब हुँदै जाले त्यो देख्ने हो, हामी देखिन सक्ने हो।
हो हो, हजुर हजुर, देखिसक्यो। हजुर
र जुन प्रोजेक्ट बनेकोले जति पनि एउटा चाहिँ कन्फिडेन्स त बढेको छ नि हाम्रो चाहिँ ऋणदाताहरू सञ्चय कोषदेखि लिएर यो सबैलाई चाहिँ पहिले त विद्युत सेक्टरमा सञ्चय कोष जसले त्यो देखाएकै थिएन नि, सिल्मीदेखि उनीहरूलाई त हौसला बढाएको छ।
हजुर, लगानी गर्ने कि नगर्ने, हजुर हजुर
अब यो अब कति चिजहरू त कहिले रिस्क आफ्नो रिस्क नबुझेर हुन्छ बढिराख्ने भयो कि सिम्पल यो चिज के भयो भन्दाखेरि रिस्क आफ्नो रिस्क नसकेर जस्तै प्राधिकरणले पनि यति सेफ भनौँ पिपिएमा चाहिँ धेरै आफ्नो सेफ साइडमा बसेको देखिन्छ कि यसमा, किनभने त्यो बेला प्राइभेटसँग त्यो पिपिए गर्न सक्ने उनी थिएन कि, त्यो आँट पनि गर्छ 456 त्यो एसपिबी भएरै त्यो बेला पिपिए हुन सकेको थियो, नत्र त कति खैलावाला हुन्थ्यो, सिधा भयो। तर त्यसको इम्प्याक्ट अहिले देखिराख्नु भएको छ तपाईँले चाहिँ।
हजुर हजुर
अनि ब्याजको रेटमा पनि भयो के हुन्छ भन्दाखेरि अब यो चिज मैले भन्दा पनि अरूले हेर्ने हो कति चिज हो। अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ कति चिज यो त अब भन्ने गर्छ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो छ, तर त्यो भने पनि के, तर हाम्रो जस्तो कन्ट्रीमा त्यो नभए अर्को विकल्प पनि थिएन नि।
हजुर,
स्टेज हुन्छ कुनै बेलामा त्यो राम्रो भयो भने अलि जान्छ होइन, तर यहाँ मार्ग अलिक के भइरहेको छ भन्दाखेरि चाहिँ सेयर होल्डरहरूले चाहिँ जुन किसिमको अब यसको सबै इम्प्याक्ट कहाँ गयो भन्दाखेरि सेयरको प्राइस गयो।
भन्ने सेयर होल्डरमा, हजुर
यसले गर्दा यसले के म्याच यसले के बुझ्नुपर्छ भन्दाखेरि यसलाई हामी चाहिँ अब चाहिँ एउटा पोलिसी लेभलमा चाहिँ भोलि भनौँ न सेयर होल्डर यसरी निराश पार्यो भने त
भएन, फेरि भविष्यमा त सक्दैन।
भविष्यमा त यो लगानी आउन सक्दैन। भोलि अरुणको जस्तो
हजुर, सेयर होल्डरले डिभिडेन्ड पाएनन्, लाभांश। हजुर
यो मात्र होइन कि भन्छ नि हाम्रो उखान छ नि, बुढी मरी होइन काल पल्कियो भन्ने जस्तो हुन्छ, भोलि त निराश हुन्छ।
हजुर
अहिले जुन किसिमको उत्साह छ नि, अब त्यो चिलीमे यिनीहरूले देखाएको सेयर भनेको त एकदम सुनचरी नै हो नि त, आज किन बढ्छ भन्ने हुन्छ, त्यसको त भयो नि यो चिजहरू।
हजुर, हो, भयो भयो। हजुर, एट्र्याक्सनको आकर्षणको केन्द्र भयो।
यो चिज के हाम्रो नीतिगत चिजहरूले यो भएको, यो चिजमा हामी एड्रेस गर्नुपर्छ होइन।
हजुर
भोलि अहिले पनि जस्तै तामाकोसीको केसमा पनि एउटा त गर्यो, तर त्यसमा चाहिँ अब सेयर होल्डरलाई चाहिँ निराशा गर्नु हुँदैन। के छ त्यसमा नीतिगत यसमा चाहिँ नोक्सान गर्न सक्छ। त्यसमा चाहिँ अब हामी हुँदाखेरि यसमा के के कस किसिमको, जस्तै अब तपाईँको ब्याजको दर घटाउनेदेखि लिएर होइन, अब ब्याजको दर घटाउनेदेखि लिएर अब प्राधिकरणको पिपिएमा चाहिँ जुन चिज चाहिँ कि मिल्नेसम्म, अब त्यो भनेर चाहिँ एकैछिन एक भने एउटा मिल्नेसम्म अलिकति पोजिटिभली हेर्ने।
हजुर
फर इक्जाम्पल चाहिँ अहिले तपाईँको 20 हुन त 20 मेगावाट मात्र हो रोललिङ प्रोजेक्टको आइरहेको छ। अब त्यसको पिपिए हुँदाखेरि अलिक पोजिटिभली हेर्नुपर्छ क्या। त्यो रोललिङ प्रोजेक्ट भने यस्तो छ कि हेर्दाखेरि 20 मेगावाट त्यो त रिभर डाइभर्सन प्रोजेक्ट हो कि त्यो चाहिँ, त्यसले त्यो त स्ट्यान्ड एलोनबाट त 100 जिगावाट our energy आउँछ, तर अर्को त डाइभर्सनबाट चाहिँ तपाईँको झन्डै झन्डै 200 मेगावाट जिगावाट आवरभन्दा चाहिँ बढी चाहिँ इनर्जी आउँछ।
हजुर हजुर,
भनेको चाहिँ तपाईँको कुलेखानी रिजर्भर जस्तो प्रोजेक्ट हो कि।
रोललिङ खोलाको डाइभर्सन चाहिँ हजुर
हजुर हजुर, हेर्दाखेरि हजुर त्यो त एकदम विन्टरमा भनौँ ड्राई सिजनमा भनेपछि तपाईँको झन्डै झन्डै 150 भनौँ न 200 100 यो कुलेखानी रिजर्भरको जतिको चाहिँ इनर्जी दिन्छ कि, त्यसको त्यो आउटपुट आउँछ नि होइन।
आउँछ आउँछ।
अब त्यो किसिमको अब
त्यसको बेनिफिट यता सेयर होल्डरहरूले नि पाउनु पर्यो।
बेनिफिट छ नि। यस, अब यो चाहिँ त्यस्तोमा चाहिँ अलिकति हाम्रो जुन अहिले चाहिँ अब प्रयास नभएको पनि होइन, मेरो आफ्नो टाइममा पनि गरेँ होइन, तर अहिले चाहिँ उहाँले निरन्तरता गर्नुभयो भने सेयर होल्डर जस्तो यो मैले देखाइदिएको मात्र हो, यो चाहिँ अब त्यो देखाइदिएको।
हजुर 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 हजुर, एउटा क्षेत्र देखाइदिनु भयो। हजुर,
यसमा कसरी चाहिँ मतलब यो फोकस के हुनु पऱ्यो भन्दाखेरि चाहिँ सेयर होल्डरलाई चाहिँ अलिकति हुनुपर्छ भन्ने। यो मात्र इभन समग्रमा हुन्छ।
आकर्षण।
म अलिक के देखिरहेको छ, मलाई एउटा चिन्ता के हुन्छ भन्दाखेरि भोलि यो एउटा प्रोजेक्ट भयो, त्यो अरू प्रोजेक्टमा पनि देखिरहेको छ अहिले धेरै सिक। जस्तै मैले रिसेन्टली हिजो अस्ति चाहिँ मैले हेरिरहेको थिएँ, अहिले चाहिँ हाइड्रो प्रोजेक्टहरूमा चाहिँ धेरै जसो चाहिँ नाफा चाहिँ त्यति छैन नभएको छ कि यो चिजलाई चाहिँ अलिक सिरियसली हेर्नुपर्छ गभर्मेन्ट लेभलमा।
हजुर, छैन छैन। हजुर, हो हो
यो चाहिँ अलिकति किनभने एउटा ओभरअल यो इन्डस्ट्री मतलब जुन जसले लगानी भोलि चाहिँ निराश हुनु भएन, इन्भेस्टरहरू हुन्छ नि जलविद्युतमा जुन लगानीहरूलाई उनीहरूले निराशा दिनु हुँदैन भन्ने त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ।
हजुर। जस्तो अब श्रेष्ठ सर, अब के तामाकोसीबाट खास सिक्नुपर्ने कुरा यसबाट सिकेर अब त्यहाँ यहाँहरूले भोगिराख्नुभयो, अनेक किसिमका समस्याहरू आए, भूकम्पपछि पनि आए, अब यो ठेकेदारको समस्याहरू आयो, धेरै बाधा अडचनहरू आए। यसबाट सिक्नुपर्ने खास कुरो चाहिँ के हो जस्तो लाग्छ?
अब अघि सरले फाइनेन्सियल कुरा त मैले सकेँ, अब टेक्निकल कुरामा जाउँ होइन।
अब एउटा फाइनेन्सियली हामीले कुरा गऱ्यौँ। हजुर, टेक्निकल। हजुर
यो चाहिँ अब फाइनेन्सियल त निचोड म यसको भनिसकेको छु।
हजुर
टेक्निकल जस्तै अघि चमेलीकै कुरा उठाउनु भएको थियो नि होइन, चमेली अब चमेली पनि अब टेक्निकल चिजहरू हुन्छ होइन, चमेलीमा आयो टेक्निकल, तर क्या त्यो डिसिजन मेकिङमा के मिन त्यसलाई अलिकति इम्प्याक्ट भयो डिसिजन मेकिङ।
हजुर
तर चाहिँ एउटा स्पेसल प्रोजेक्ट भेहिकल भएको कम्पनी मोडेलमा भएकोले चाहिँ के भयो भन्दाखेरि तामाकोसीमा चाहिँ त्यहाँ पनि टेक्निकल प्रब्लम नआएको भने डिजाइनै मोडिफाई गर्नुपर्ने भएको थियो, तर कम्पेरिटिभली हामीले चाँडै यसलाई सल्भ गर्थ्यौँ क्या।
हजुर हजुर
त्यसमा चाहिँ डिसिजन मेकिङहरू फास्ट, टेक्निकल चिजमा चाहिँ धेरै फास्ट छ।
हजुर
अब हुनसक्छ अब यो प्राइभेट कम्पनी जति त नहोला, प्राइभेट कम्पनी भने, तर चाहिँ के छ भन्दाखेरि यो पब्लिक कम्पनी भएकोले चाहिँ कति चिज चाहिँ फेरि तपाईँको ट्रान्सपेरेन्सीको कुरा आउँछ होइन, प्रक्रिया।
हो हो
तर कम्पेरिटिभली हामीले चाहिँ चमेलिया भन्दा चाहिँ फास्ट डिसिजन मेकिङ अब कम्पेरिजन, तर एउटा यसको प्लस पोइन्ट चाहिँ अब टेक्निकल डिसिजनहरू फास्ट, समस्या नआएको भने जस्तै भूकम्प भयो त्यसमा हामी धेरै डिसिजनहरू फास्ट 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 गरेर गए होइन, त्यो चाहिँ थियो।
हजुर,
अब यसले बुझ्नुपर्ने मैले बुझेको चाहिँ अलिकति फास्ट डिसिजन भयो भने चाहिँ यो चाहिँ त्यो समस्या चाहिँ सल्भ हुँदै जान्छ, त्यो आउँदै गर्छ तर सल्भ गर्दै जानुपर्छ नि त्यो हो।
यस्ता समस्याहरू सल्भ। हजुर
र अर्को चाहिँ हाम्रो त्यो प्रोजेक्टले देखेको के छ भन्दाखेरि डोमेस्टिक लेभलमा हाम्रो विज्ञता भयो अथवा त्यो मेकानिजम भयो भने यसले पनि धेरै फरक गर्छ। हामीले त्यहाँ पनि हामीले धेरै त्यो प्रोजेक्ट चलाउँदाखेरि डोमेस्टिक विज्ञहरूलाई धेरै हामी मोटिभेट गरेर गरेका थिएँ।
हजुर
फर इक्जाम्पल अब त्यो डिजाइन मोडिफिकेसनको कुरा गर्ने हो भने चाहिँ अहिले त्यसमा सिक्नुपर्ने चाहिँ अब हामी यति प्रोजेक्ट चाँडै बनाउनुतिर गरेँ होइन, त्यो जुन चाहिँ अलिकति डिजाइन रिभ्यूहरू राम्रोसँग गरेर हामी हुन्छ त्यसको रियल कस्टमा यदि गएको भए चाहिँ त्यो लास्ट मोमेन्टमा आएर हुन्छ नि त्यसको इम्प्याक्ट के भयो भन्दाखेरि मार्जिनले 5-10% कस्ट बढ्यो, जुन चाहिँ इस्टिमेटमा नभएको हो नि, अब कस्टिङमा नभएको त त्यसले फेरि 1-2 वर्ष त प्रोजेक्ट त धकेल्यो नि होइन, त्यसको तपाईँको कस्ट अफ फाइनेन्स इन्ट्रेस्ट बढ्ने भयो।
हजुर हजुर हो हो हजुर हो बढ्यो बढ्यो
यी रिजनहरू छ कि यसमा चाहिँ। त्यो बेला अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि अब हाम्रो अलिकति इन हाउस अलिकति एक्सपर्टिज भइदियो भए के हुन्छ भने इन्टरनेसनल कन्सल्टेन्ट गर्दाखेरि पनि हुन्छ नि त्यो चिजमा अलिकति हामीले भन्न सक्ने हुन्छ नि, त्यो वातावरण बन्द हो रहेछ कि अहिले हुँदैछ यी चिजहरू चाहिँ हुन्छ।
हजुर हजुर हजुर
अब जस्तै अब अहिले नै भन्यो भने कति चिज अब इन्टरनेसनल अहिले हामी यति क्यापेसिटी बिल्डअप भइसक्यो कि हामी जस्तो मान्छे पनि एउटा एक्सपिरियन्स खाइसकेकोहरूलाई चाहिँ अहिले हामी विभिन्न यसमा कमिटीहरूमा हुन्छौँ कि त्यो गर्दाखेरि हामी त्यो इन्टरनेसनल यो कन्सल्टेन्टसँग हामी चाहिँ तर्क गर्न सक्ने अवस्थामा पुगिसकेको छ कि यो हुन्छ त्यो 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 चिजमा चाहिँ
हजुर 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 हजुर। अब त्यो स्थल रूपमा नै ती ठाउँमै बसेर काम गरिसकेपछि त अलि धेरै नै।
त्यो चिज चाहिँ हामी क्यापेसिटी बिल्डअप त्यो जरुरी छ, हामी लेसन चाहिँ होइन।
हजुर
अनि अर्को चाहिँ अब यो अरू यो तफसिलका कुराहरू छ, जस्तै यो कोअर्डिनेसनदेखि लिएर यो भनेको त यो सबै प्रोजेक्टमा आउने हो, यसमा त्यो दोहोऱ्याइराख्नु चाहिँ म देखिँदैन।
यो त जस्तो एउटा देख्छन्।
यो फरक यसमा फरक के हो भन्दाखेरि चाहिँ छ नि, अब यो हामी गभर्मेन्ट अब यो पब्लिक युटिलिटी यो बेसवाला कम्पनी र प्राइभेटमा फरक के हो भन्दाखेरि कुनै चिजमा चाहिँ गभर्मेन्टको नीति अनुसार गर्दाखेरि हामी सजिलो पनि छ, एकदम सजिलो।
हजुर अन्त्यमा हजुर हजुर हजुर
अब नीति ल यहाँ बनाउनु पर्छ भनेपछि ड्याङडुङ हुन्छ कि यसमा चाहिँ सुरक्षाकर्मीदेखि लिएर सबैले हामी सबै मोबिलाइज हुन्छ, नीतिगत हुन्छ।
हजुर मोबिलाइज हुन्छ।
तर कुनै कुनै यस्तो चिज हुन्छ नि जुन चाहिँ अब यो सर्टेन एक्स फ्याक्टरहरू हुन्छ कि त्यो चाहिँ अब एउटा सानो सानो चिजले रोकिरहेको चिज चाहिँ अब त्यो चाहिँ हामीले चाहिँ यो पब्लिक यति यो हामी हेभी वेट हुन्छ त्यो हामी त्यो मुभै हुन नसक्ने हुन्छ, त्यस्तो पनि छ क्या यसमा चाहिँ एक्स फ्याक्टरहरू चाहिँ हुन्छ।
हजुर हजुर जस्तो हजुर हजुर अन्त्यमा जस्तो एउटा यहाँहरूले ठुलो समस्या भोगेको ठेकेदारले काम नगर्ने,
हजुर
छोडेर हिँड्ने, अर्को ठेकेदार खोज्नुपर्ने। त्यसो गर्दाखेरि अब प्राविधिक रूपमा पनि अब आर्थिक रूपमा पनि अब त्यसले पहिलो ठेकेदारले क्लेम गर्ने सम्भावना, यी अनेक मुद्दा मामिलाका कुराहरू छन्। यो ठेकेदार छनौटमा समस्या किन आउँछ जस्तो लाग्छ? अब तामाकोसीले नि भोग्यो, अरूले नि भोग्यो, अरू आयोजनाहरूले नि, राउघाटहरूले नि यस्तो समस्या यो किन आउँछ जस्तो लाग्छ सेठजी?
यो सबैमा छ। अब ठेकदार मेन कस्तो भन्दाखेरि यो हाइड्रो पावरमा चाहिँ अब सबै तिन चारवटा हुन्छ नि, अब प्यारल काम हुनुपर्ने हुन्छ होइन।
ओहो हो,
अब हामीले त्यो एउटा क्वालिफिकेसनको आधारमै गर्ने, क्वालिफाई भएकै ठेकदार गर्ने हुन्छ, इन्टरनेसनल बिडै भएको हो, त्यो क्वालिफाइडै गरेको, तर पर्फर्मेन्स नगर्नु हुन्छ।
इन्टरनेसनल बिडै भयो हुने भयो।
जस्तै अब इन्टरनेसनल भएर के गर्ने, जस्तै मेलम्चीमै कुरा गर्ने, अब इन्टरनेसनल कन्सल्टेन्ट कन्ट्र्याक्टर थियो नि, कामै नगरी ल भयो।
हो हो त्यो
तर तामाकोसी हरमा के भने काम पर्फर्मेन्स नराम्रै भएको हो कि एउटा हाम्रो जुन चाहिँ यो हाइड्रोमेकानिकलमा चाहिँ अब ऊ भयो, त्यसमा चाहिँ के छ भन्दाखेरि अब त्यसको अलिकति एक मिनटमा टाइम बढी लिन्छु।
हजुर हजुर हजुर
त्यो कम्पिटिसन चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा इन्डिया बेस र अर्को दुईवटा युरोप बेसको दुईवटा थियो कि त्यो तिनवटा हुँदाखेरि सेलेक्सन हुँदाखेरि।
हजुर
तर के हुँदो रहेछ भन्दाखेरि अब त्यो कम्पिटिसन देखेपछि अब युरोपियन बेसले चाहिँ अलिकति यो मेरो चाहिँ प्राइस कम्पिटेटिभ हुँदैन भनेर उनीहरूले पार्टिसिपेटै नगरेको अवस्था भयो कि विकल्प।
ए हजुर हजुर
तर अब हाम्रो as per procurement act जुन पाएको सबै गरियो, तर उसले अब पर्फर्म गर्न त्यो अनुसारै भएको हो, यसमा लिस्ट कस्टमै भएको हो होइन।
हजुर
त्यसो यसमा त अन्यथा भन्नु मिलेन यो चिजहरू। अब हाम्रो भइरहेको अहिलेको चाहिँ हिसाबले त्योभन्दा म त्यो लक्ष्मण रेखा नआएर जान सक्ने अवस्था थिएन नि।
हजुर
अब उसले कामै नदिएको भए पनि उसलाई मलाई पूर्वाग्रह राखेर दिएन भने भन्ने अवस्था हुन्थ्यो नि त होइन।
हजुर
त्यो अब जहाँसम्म पर्फर्मेन्सको कुरा हुन्छ, अब त्यो डेफिनेटली पर्फर्मेन्स नभएर हामी यो प्रोजेक्टलाई झन्डै झन्डै 1-1.5-2 वर्ष चाहिँ यसलाई धकेलेकै हो लास्ट लास्ट मोमेन्टमा है भयो।
ठुलो समस्या सृजना गर्यो। हजुर
त्यो समस्या छ। तर चाहिँ बेसिकली अझ झन् यो चाहिँ यो बिओकी टाइपको नभइकन यो इपिसी र यो डिजाइन एन्ड बिल्ड टाइपको कन्ट्र्याक्टमा झनै डरलाग्दो हुन्छ। किन भन्दाखेरि डिजाइनदेखि सबै गर्नुपर्ने हुन्छ नि, त्यो भएपछि बिचमा लाइक ठेक्का तोड्नु पनि गाह्रो हुन्छ कि। जस्तै यो तामाको चाहिँ केसमा चाहिँ अब ठेक्का तोड्यो, अब यस्तो हुन्छ, अब एउटा मुद्दा मामलाको पार्टमा अर्को टेक्निकल पनि के हुन्छ भन्दाखेरि त्यो गर्नलाई एक वर्ष अर्को ढिला हुने भयो नि।
हजुर उसले फेरि हजुर हजुर
तर हामी लकिली त्यहाँ पनि हामी के गर्नु पायौँ भन्दाखेरि त्यहीमा क्वालिफाई भएको हाम्रो चाहिँ इलेक्ट्रोमेकानिकलको थियो कि एन्ड्रिज हाइड्रो भनेको जुन त्यो युरोपियन बेस कन्ट्र्याक्टर थियो, त्यो भएकोले चाहिँ त्यसलाई चाहिँ हामीले ल यसो बुझाएर उनीहरूलाई चाहिँ एउटा ल तिमीले पर्फर्म गर्न सकेनौँ होइन, ल यसमा चाहिँ यसलाई हामी अब तिम्रो नगरेको हामी यसो सकभर अलिक मान्छेलाई रिझाएर चाहिँ हामीले एउटा विन विन सिचुएसन ल्याएर ल तिमीलाई हामी चाहिँ लिक्विडिटी ड्यामेजबाट गरिदिन्छौँ, ल यो चिज गर्नु पऱ्यो, तर त्यो कस्ट चाहिँ हामीले बढाउँदैन, तिम्रो जुन नसकेको पार्ट चाहिँ भनेर त्यसकै कस्टमा हामी गरेर त्यो चिज त्यस्तो चाहिँ यो क्रस लिङ्क हुन्छ नि, क्रस अफ दिएको चाहिँ म्याचिङ गरेर गराउँछ।
उसले काम गर्यो। हजुर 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 त्यसरी सल्भ भयो।
त्यति गर्दा गर्दै पनि सकिएन कि उसले चाहिँ त्यो पर्फर्म आफ्नो पार्ट सकेन, जुन हामीले एसाइन गरेको थियो एन्ड्रिज हाइड्रोलाई गरेको त उसले सकेन।
हजुर हजुर
त्यति मात्र होइन कि यो वास्तवमा त्यो केसमा हेर्ने हो भने त एन्ड्रिज हाइड्रोले त यो प्रोजेक्टलाई त रेस्क्यु नै गरेको मान्छु कि म चाहिँ, रेस्क्यु नै गरेको हो कि, किन त्यो नगरेको भए चाहिँ त्यो समस्या हुन्छ।
रेस्क्यु नै गर्यो। हजुर अझै समस्या, अझै समस्या।
त्यो बेला चाहिँ धन्यवाद, धन्यवाद,
हस् हस् श्रेष्ठज्यू, अब यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आज हामीले खास गरी कुराकानी गऱ्यौँ नेपालका लागि कस्ता आयोजनाहरू उपयुक्त हुन्छ, आयोजना बनाउँदा के कुरामा ध्यान पुर्याउन आवश्यकता छ, लाभ र लागतको कुरा गऱ्यौँ र तामाकोसीमा यहाँ विशेष रूपमा सुरुदेखि अन्त्यसम्म पनि विभिन्न हैसियतले संलग्न हुनुभएको नाताले त्यसबाट के पाठ सिक्ने र आयोजनाहरूलाई कति बहुउद्देश्य बनाउँदा फाइदा हुन्छ भन्ने बारेमा नि कुराकानी गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समय रह्यो, त्यही विचार पनि रह्यो। फेरि पनि धन्यवाद।
धन्यवाद। यहाँ चाहिँ स्टुडियोमा बोलाएर मेरो केही आफ्नो भनौँ एक्सपिरियन्स सेयर गर्न दिएको र यो सेयर सबै अब श्रोताहरूमा दिनु, दर्शकहरूमा दिनु पाएकोमा एकदम खुसी लागेको छ। धन्यवाद।
हस्, नमस्ते नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।